दैनिक राशिफलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको राशिफल। मेष राशि। दिन रमाइलो गरी बित्नेछ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। कुटुम्ब र भान्जा भान्जीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। पारिवारिक खुसी मिल्नेछ। आर्थिक पक्ष सुदृढ रहनुका साथै समस्याहरू समाधान हुने देखिन्छन्। महत्त्वपूर्ण स्थानमा बोली बिक्ने सम्भावना समेत छ। विभिन्न सामग्री किनमेल गर्न आजको दिन राम्रो मानिन्छ। स्वास्थ्य सबल बन्नेछ। बन्द व्यापारमा फाइदा हुने समय रहेको छ। मेष राशिको लागि शुभ रङ घुर्मिलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण रहेका छन्। इष्टदेवता विष्णु भगवान रहेका छन्। अशुभ रङ सुन्तले, अशुभ अङ्क 1, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम धवन्तरी देवाय नमः रहेको छ। न्यूनतम जप सङ्ख्या 8 रहेको छ। वृष राशि। आजबाट खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुने देखिन्छ। दिउँसोबाट तपाईँ सन्तुष्टिहरू समाप्त हुनेछन्। अधुरा कामहरू पूर्ण हुन थाल्नेछन्। स्वास्थ्यमा क्रमिक सुधार हुनेछ। आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्नेछ। वाद विवादमा विजय प्राप्त हुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। शुभ रङ आकाशे निलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व रहेको छ। इष्ट देवता सरस्वती माता, अशुभ रङ कालो, अशुभ अङ्क 3, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम वाग्दैव नमः। न्यूनतम जप सङ्ख्या 7 रहेको छ। मिथुन राशि। मिथुन राशि भएकाहरूको लागि दिनको सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रमहरूमा संलग्न हुनुपर्नेछ। विशेष ज्ञानको उदय हुन सक्छ। कामप्रति लगनशीलता बढ्ने देखिन्छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ मिल्न सकिनेछ। दैनिक कामकाजको चाप बढ्न सक्छ। घरायसी प्रयोजनका विषयमा खर्च वृद्धि र तनाव हुन सक्छ। साँझपख गरेका काममा अवरोध आउने सम्भावना छ। शुभ रङ कलेजी, शुभ अङ्क 4, शुभ दिशा उत्तर रहेको छ। इष्टदेवता अष्टमातृका रहेका छन्। अशुभ रङ गाढा निलो, अशुभ अङ्क 2, अशुभ दिशा पश्चिम रहेका छन्। कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यः नमः। न्यूनतम जप सङ्ख्या 11 रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि मातापिता र मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ। गरेका काम सफल हुनेछन्। सम्मान र साख आर्जन गरिनेछ। पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुनेछ। शुभ रङ हरियो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम रहेको छ। इष्टदेवता गणेश, अशुभ रङ गुलाबी, अशुभ अङ्क 1, अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम कार्यविनायकाय महागणपतये नमः। न्यूनतम जप सङ्ख्या 8 रहेको छ। सिंह राशि। सिंह राशिको लागि आजको दिन परिश्रम गरेमा भाग्यले साथ दिने समय रहेको छ। जागिरीले नजानेको वा नचाहेको कार्यक्षेत्रमा समय खर्च गर्नुपर्नेछ। कुनै अप्रत्याशित काममा धन खर्च हुन सक्छ। आत्मविश्वासमा कमी आए पनि साथीभाइ र सहयोगीको मद्दतले सोचे जस्तो लाभ लिन सकिनेछ। पेसा वा व्यवसायमा आबद्ध हुनुहुन्छ भने मेहनत र लगनशीलतामा कमी आउन नदिनुहोला। शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण रहेको छ। इष्टदेवता लक्ष्मी माता, अशुभ रङ पहेँलो, अशुभ अङ्क 9, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। न्यूनतम जप सङ्ख्या 11 रहेको छ। कन्या राशि। कन्या राशिका लागि उतार चढाव आए पनि व्यापारबाट राम्रै नाफा मिल्नेछ। गरेका प्रयासमा भाग्यले साथ दिनेछ। दाम्पत्य जीवनमा उतार चढाव आउने भएकाले व्यवहारमा संयमता अपनाउनु नै बुद्धिमानी हुनेछ। परोपकारी काममा खट्नुपर्नेछ। स्वास्थ्य सबल हुनेछ। साँझपख अचानक हर्षित हुने समाचार मिल्ने देखिन्छ। रोकिएका काम पुनः बन्न थाल्नेछन्। कन्याका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 1, शुभ दिशा पूर्व रहेको छ। इष्टदेवता हनुमान, अशुभ रङ हरियो, अशुभ अङ्क 8, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम अङ अङ्काराय नमः। न्यूनतम जप सङ्ख्या 10 रहेको छ। तुला राशि। तुला राशिको लागि मध्याह्नसम्ममा दाम्पत्य जीवन र प्रणय सम्बन्धमा शुभ फल प्राप्त हुने देखिएको छ। घरायसी समस्याहरू देखिए पनि तिनले दैनिकीमा खास फरक पार्न स्थिति छैन। दिउँसो आठौँ घरमा चन्द्रमा जाने भएकाले माया, प्रेम, रतिराग र भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुने सङ्केत छ। सानातिना जीवनसाथीहरूसित वैचारिक मतभेद हुन सक्छ। शुभ रङ पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर रहेको छ। इष्टदेवता पितृदेवता, अशुभ रङ हरियो, अशुभ अङ्क 7, अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम ब्री बृहस्पति नमः। न्यूनतम जप सङ्ख्या 19 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि भएकाहरूको लागि उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन रहेको छ। आजको दिन तर्क वितर्क, वाद विवाद, छलफल र पढाइ लेखाइका क्षेत्रमा सक्रिय भइने समय रहेको छ।
मन प्रफुल्ल रहनेछ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय दिनुपर्नेछ। खानपिन, घुमघाम एवं भेटघाटको बेला छ। दिन छिपिँदै जाँदा समय भाग्यशाली हुने देखिएको छ। शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम रहेको छ। इष्टदेवता शनिदेव, अशुभ रङ क्रिम, अशुभ अङ्क 6, अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम सुरेश्वरताय शनय नमः। न्यूनतम जप सङ्ख्या 23 रहेको छ। धनु राशि। धनु राशिको लागि आजको दिन सुरुवातमा ज्ञान गुण र बौद्धिकताका क्षेत्रमा मन आकर्षित भए पनि दिउँसो मानसिक चिन्ता र छटपटीले व्याकुल हुन सकिन्छ। प्रतिस्पर्धी र कुरा काट्नेले तपाईँका विरुद्धमा प्रचारबाजी गर्न सक्छन्। घरमा आमा वा दिदीको स्वास्थ्य प्रतिकूल बन्नेछ। काम गर्दा आर्थिक, सामाजिक र व्यवहारिक आदि विभिन्न समस्याहरू आइलाग्न सक्नेछन्। धनुको लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण रहेको छ। इष्टदेवता कुलदेवता, अशुभ रङ कालेजी, अशुभ अङ्क 5, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्य नमः। न्यूनतम जप सङ्ख्या 23 रहेको छ। मकर राशि। मकर राशि भएकाहरू मान्यजनहरूकोसँग आज असमझदारी बन्न सक्छ, विचार पुर्याउनुहोला। सानातिना घरायसी काममा समय व्यतीत गर्नुपर्ने देखिन्छ। आर्थिक मामिलामा राम्रो देखिएको छ। बौद्धिक र सृजनात्मक क्षमता ह्रास आउनेछ। यद्यपि आजको चिन्तनले थोर बहुत काम गर्नेछ। पठन पाठन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्ने देखिएको छ। मकरको लागि शुभ रङ केसरी, शुभ अङ्क 9 रहेको छ। शुभ दिशा पूर्व रहेको छ। इष्टदेवता धर्मराज रहेको छ। अशुभ रङ चम्किलो रहेको छ। अशुभ अङ्क 4 रहेको छ। अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। न्यूनतम जप सङ्ख्या 19 रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन लाभदायक रहेको छ। नयाँ काम धन्दा वा व्यापार सुरु गर्ने अनुकूलता पनि मिल्नेछ। व्यापार व्यवसायबाट मेहनत गरे बमोजिमको लाभ लिन सकिनेछ। सानातिना पारिवारिक समस्यामा रुमलिनुपर्ने देखिएको छ। शरीरमा थकानको अनुभूति हुन सक्छ। तथापि घर परिवार, पारिवारिक सुख, मानिजनको सेवा शुश्रूषामा समय बितेकै पत्तो पाउनुहुने छैन। आजको दिन शुभ रङ निलो रहेको छ। शुभ अङ्क 8, शुभ दिशा उत्तर रहेको छ। इष्टदेवता महादेव, अशुभ रङ हरियो, अशुभ अङ्क 3 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। न्यूनतम जप सङ्ख्या 10 रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशिको लागि सामाजिक क्षेत्रमा सक्रियता बढ्ने समय रहेको छ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। घरायसी र पारिवारिक छैझमेलामा पनि केही समय प्रदान गर्नुपर्नेछ। तपाईँको चियो चर्चा गर्ने र कुरा काट्नेहरूको सङ्ख्या बढेको अनुभूति हुनेछ। लामो दूरीको यात्राबाट हानि हुन सक्छ, विचार पुर्याउनुहोला। आजको दिन शुभ रङ हलुका रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम रहेको छ। इष्टदेवता राधाकृष्ण, अशुभ रङ पहेँलो, अशुभ अङ्क 2 रहेको छ। अशुभ दिशा दक्षिण। कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः। न्यूनतम जप सङ्ख्या 11 रहेको छ। माथि उल्लेखित 12 राशिफलहरूले जे जस्तो भने पनि तपाईँहरू आफ्नो मन, वचन र कर्मको साथ अगाडि बढ्नुभयो भने तपाईँको आजको दिन फलदायी नै रहनेछ। दैनिक राशिफल आजलाई यति नै। तपाईँहरू भने हाम्रो सहारा पार्टी टेलिभिजन एसपीटीभी नेपाल हेर्दै गर्नुहोला। आजलाई भने बिदा हुन्छौँ। नमस्कार।